हेलो गाइस, नमस्ते सबैजनालाई। साथीहरू, मेरो चाहिँ यो नि त यो के भन्छ ब्याम्बो प्लान्ट पुरा धेरै भएर हौसिएर पुरा यो पाताहरू सुकेको थियो है। हेर्नु न कति निकालेँ मैले, यिनीहरूलाई सबैलाई काटेको छु मैले, यिनीहरू सबै काटिदिएको छु है। अनि यसकै तलबाट पनि फेरि पौलेर आएको छ नि त। अनि हजुर, अनि यसलाई चाहिँ मैले यसरी काटेको। साथीहरू, यसलाई चाहिँ यसरी पुरानो पुरानो तल तलको बुढो बुढो यसरी काटिदिएको छु है मैले चाहिँ भने यसरी। हेर्नु न सबै यो चाहिँ भने यस्तो भएको छ नि त, नभए सबै यो पहेँलो पहेँलो भएर सबै गइसक्यो यसरी आधा आधा। बेसी बाकुलो भयो नि त, बाकुलो भएर हेर्नु न बेसी तल बेसी बाकुलो भएर चाहिँ होसिएको उतो भयो, के भयो मर्नु थाल्यो यसरी। बाँचिन्छ। यत्रो अल्गो छ यो चाहिँ भने हेर्नु न। यहाँको मैले छाँटेर निकालेको पुरा पुलीहरू निक्लिँदैछ नि त अहिले, पुलीहरू निक्लिँदैछ यसरी।
हेलो साथीहरू, हेर्नुहोस् मैले चाहिँ पनि सोफा पछाडि झाडु मार्नुको लागि गइरहेको छु। यो चाहिँ बिहान बिहानै। अनि सोफा चाहिँ भने मैले यसरी तानेको थिएँ अगाडि, अनि यसरी झाडु मार्दैछु मैले चाहिँ भने। हेर्नु भित्रभित्र कस्तो मैला हुन्छ है, अनि त्यही भएर फटाफट झाडु मारिसक्नु पर्ने चाहिँ। अब के गर्नु साथीभाइहरू, सोफा चाहिँ यसरी ठेल्नुपर्छ, भित्तामा कस्तो मैला भइरहेको थियो, त्यही भएर झाडु झापडहरू मारिँदैछ। के गर्नु, बिहानको रुटिनै यही हो, झाडु माराइ होइन, सबैको त्यस्तै हुन्छ नि। हाम्रो घरमा चाहिँ साह्रै धुलो हुन्छ, कहाँबाट आउँछ पनि, आँगनभरि धुलो भएर होला, यस्तै हुन्छ सधैँभरि धुलो। अब चाहिँ भने सोफालाई पनि मैले यसरी ठेलिदिएको छु डुई डुई। कुन दिन मैले पक्कै भत्काइदिन्छु होला जस्तो लाग्छ मलाई, एक्लैले सकिँदैन नि त बोक्नुको लागि, त्यही भएर यसरी नै।
यहाँ हेर्नु न मैले भेट्टाएको कुटिसको बच्चा झरिरहेको रहेछ, अनि कति सानो छ, उड्नु पनि सक्दैन बिचरा। उड्ने उड्ने, आम्मै भोक लाग्यो, आइज आइज।
साथीहरू हेर्नुहोस्, हाम्रो आसाममा पनि यति ठुल्ठुलो फापर हुन्छ है। फापर चाहिँ सेतो हुँदो रहेछ। मैले चाहिँ भने कहिले देखेको छुइनँ, कहिले खाएको पनि छुइनँ है। हेर्नु न कति राम्रो देखेको छ फापर।